त यो पहिला 2 को ए गरौँ है, यो प्रुफ लेख्ने,
रुट नै निकाल्ने हुन्छ।
दुई भन्दा बढी हुँदैनन् भन्नेलाई प्रुफ गर्ने।
रुट निकाल्न हामीले
क्वाड्रेटिकका रुट दुई भन्दा बढी कदापि पनि हुँदैनन् भनेर कसरी देखाउने त भन्ने कुरा हो।
रियल लाइन
त यसमा के गर्ने कि हामीले चाहिने के गर्ने कि जिद्दी गर्ने।
तिनवटा
तीनवटा हुन्छन्, कहाँ दुईवटा, तीनवटा हुन्छन् नि, म देखाइदिन्छु नि भनेर जिद्दी गर्ने। जिद्दी गर्दा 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 अन्त्यमा थाक्ने, आफू आफै थाकिने, अरू विकल्प छैन।
यस्तो नि
र यहाँ के गर्ने कि let alpha beta gamma be three different roots.
यस्तो नि प्रश्न आउँदा
फेरि है रुट मात्र भएर भएन, फरक फरक हुनु पर्यो, नत्र अल्फा र बिटाको मान बराबर छ भने त्यो त दुईटै रुट भइहाल्यो नि, भएन। अल्फा र बिटा यदि इक्वल भए त दुईटा रुट भएन, त कस्ता हुनु पर्यो? तिनटा रुट भएर मात्र पुगेन, अलग अलग हुनु पर्यो। अल्फा बिटा गामा इक्वल हुनु भएन भने three different roots if possible, यदि सम्भव छ भने हामीले यो भनेर मान्ने। त यदि यो अल्फा बिटा गामा रुट हुन् भने त रुट हुनुको अर्थ के? त्यसले त्यसलाई सेटिस्फाई गर्छ।
सेटिस्फाई गर्नु।
Then these roots must satisfy given quadratic equation. भनेपछि एउटा केस आउने भयो a alpha square plus b alpha plus c बराबर 0, अर्को केस आउने भयो a beta square plus b beta plus c बराबर 0, अर्को केस आउने भयो a gamma square plus b gamma plus c बराबर 0। फर्स्ट, second, third.
तिनवटा alpha Beta gamma.
अब यहाँ तल तपाईलाई देखिँदैन, यहाँ गर्छु म सब्ट्र्याक्टिङ। यो भएको त बुझ्नुभयो, रुट हुन् भने सेटिस्फाई गर्नु पर्यो, एकचोटि अल्फा लेख्न पाउनु पर्यो, एकचोटि बिटा, एउटा गामा। त सब्ट्र्याक्टिङ सेकेन्ड फ्रम फर्स्ट गरौँ त, फर्स्टबाट दोस्रो घटाउँ त के स्थिति आउँछ? ए साझा alpha square minus beta square, b साझा अल्फा माइनस बिटा, सीसी काटियो 0 इक्वल टु 0 माइनस 0 त 0 हुने भयो। यहाँ सीसी यो सब्ट्र्याक्ट भयो। त यो भने वास्तवमा alpha plus beta into alpha minus beta हो यो, plus b into alpha minus beta बराबर 0। अल्फा माइनस बिटाले भाग गरिदिउँ दुवैतिर, भाग गर्न मिल्छ कि मिल्दैन पहिला त्यो कुरा गरौँ,
किन सर डिस्टिङ्क्ट छ?
किनकि डिस्टिङ्क्ट रुट हुन्, इक्वल रुट भए भए त जिरोले भाग गरे सरह हुन्थ्यो, जिरोले भाग गर्न त मिल्दैन। अल्फा र बिटा छुट्टै हुनु भनेपछि छुट्टा छुट्टैको डिफरेन्स कहिले पनि जिरो आउँदैन। त डिभाइडिङ बोथ साइड गर्दा एउटा यस्तो केस बन्दैछ a into alpha plus beta plus b बराबर 0, यसलाई भनिदिउँ चौथो, यो लेखिदिए नि हुन्छ। अर्थात् अल्फा र बिटा डिफरेन्ट रुट हुन्, जो हामीले यहाँ भनि पनि सकेका छौँ, त्यही भएर यो नलेखे नि हुन्छ। डिफरेन्ट रुट हुन् त सब्ट्र्याक्सन तेस्रो घटाऊ। अगेन सब्ट्र्याक्टिङ यहाँ लेख्छु है, तपाईँ पछाडि हेर्नेलाई अलि अप्ठ्यारो होला। थर्ड फ्रम सेकेन्ड त कति आउँछ योबाट यो घटाउँदा a common beta square minus gamma square, b common beta minus gamma equal to 0, CC काटियो। यहाँ पनि त्यसै गरी यसलाई फ्याक्टराइज गर्ने हो भने beta plus gamma into beta minus gamma plus b into beta minus gamma equal to 0 आइरहेको छ यो। त यहाँ यो कति भयो त, यो बिटा माइनस गामाले भाग गरिदिँदा a into beta plus gamma plus b बराबर 0, यसलाई पाँचौँ मानौँ र यहाँ भनिदिउँ beta minus gamma is not equal to 0, 0 नभएकोले भाग गरे हो, अर्थात् कमन लिएर हटाया हो भने नि हुन्छ।
Beta plus
फाइनली अब आइसक्यो, आन्सर आइसक्ने वाला छ। अब केवल के गरिदिउँ, चौथोबाट पाँचौँ घटाउँ।
4 5
अब पहिलोबाट दोस्रो घटाउँदा तेस्रो आयो, चौथो आयो, दोस्रोबाट तेस्रो घटाउँदा पाँचौँ आयो। फाइनली अन्त्यमा सब्ट्र्याक्टिङ फोर्थ के अरे फिफ्थ फ्रम फोर्थ, जोबाट जो घटाइने हुन्छ त्यसमा यही गर्नुपर्छ भन्ने छैन, जहाँबाट घटाइने एउटै कुरा हो। त मतलब योबाट योबाट यो घटाउने भने है, म यहाँ एकचोटि लेखिहाल्छु, A into alpha plus beta plus B भन्नेबाट के घटाउने, यो घटाउने, यो दायाँ त जिरोबाट जिरो घटाउँदा जिरो नै होला, यहाँ A into beta plus gamma अनि प्लस बी घटाउने, घटाउँदा बी के भइहाल्छ, काटिन्छ, यो माइनसले यो माइनस बनाउँछ, त यति आउँदैछ यो
भित्र गुणन
Alpha minus gamma equal to
A alpha plus A beta plus B minus A beta minus A gamma minus B बराबर जिरो, बी बी काटियो, ए बिटा ए बिटा काटियो, A common alpha minus gamma बराबर जिरो।
A
अब यहाँनिर हामीले तर्कबाट भन्ने हो, तर्क दिने। ए त जिरो होइन नि, ए जिरो भए त क्वाड्रेटिकै हुँदैन,
Does not equal 0।
ए जिरो होइन, अनि अल्फा माइनस गामा पनि जिरो होइन, किनकि डिफरेन्ट रुट हुन्। जिरो होइन इन्टु जिरो होइन बराबर जिरो भन्छ यो त। दुईवटा नन जिरोको गुणनफल कहिले जिरो हुन्छ? कहिल्यै हुँदैन, कम्तीमा एउटा जिरो हुनै पर्छ तब मात्रै जिरो हुन्छ। दुईवटा प्रोडक्ट, दुईवटा सङ्ख्याको प्रोडक्ट जिरो हुनलाई कम्तीमा एउटा जिरो हुनै पर्दछ। दुईटै जिरो भए नि हुन्छ, त्यो झन् राम्रो जिरो होला होइन एउटा। अब यहाँ त कस्तो आयो भने हाम्रो चाहिँ कन्ट्राडिक्सन आयो क्या, विरोधाभासपूर्ण कुरा आयो। ए पनि जिरो होइन, अल्फा माइनस गामा पनि जिरो होइन, तर गुणनफल के हो भन्छ?
Zero.
Ziro हो भन्छ। Which is completely contradiction, which is contradiction लेख्नुहोस्, which is contradiction. त यो कन्ट्राडिक्सन किन भयो? हाम्रो जिद्दीका कारणले भयो।
अपोजिसनका कारण।
हामीले चाहिँ जिद्दी गर्यौँ कि तीनवटा हुन्छन् भनेर, which is a contradiction. Hence the quadratic equation has not more than two roots लेखिदिने सकियो। Hence the quadratic equation has not more than two roots, दुईटा रुट्स भन्दा बढी हुँदैन।
0.
यो घट equation has
Hence the quadratic
Not more than
not more than two roots.
Sir, alpha equal to gamma गरेर पनि मिल्छ नि सर? जस्तै ए त जिरो भइहाल्यो होइन, alpha minus gamma equal to zero, alpha equal to gamma, alpha र गामा एउटै भएको भएर।
त्यो पनि कन्ट्राडिक्सन भयो, किनकि हामीले यहाँ डिफरेन्ट मानेका थियौँ, अल्फा इक्वल टु गामा आउन थाल्यो त्यहाँबाट, त्यो भने नि हुन्छ।
दुईभन्दा बढी हुँदैन भने।
उहाँले भनेको कुरा यस्तो हो, ए त जिरो होइन, ए जिरो होइन भने को जिरो हुनु पर्यो?
ए र बीबाट
अल्फा माइनस गामा जिरो हुनु पर्यो प्रोडक्ट जिरो हुनलाई। यसले के दियो? अल्फा बराबर गामा दियो।
अल्फा इक्वल टु।
तर हामीले अल्फा र गामा त यी त सबै के हुन् भनेका थियौँ?
फरक हो नि।
डिफ्रेन्ट भनेका थियौँ, त्यही भएर त्यहाँबाट पनि मिल्यो। त्यहाँनिर जस्तो तर्क दिँदा नि भयो, ठिक छ, दिनुहोस्।
यसमा त।
स्वरूप बताऊ भन्यो के, स्वरूप बताउने कुरा।